नमस्कार, केन्द्रबिन्दु टिभीमा यहाँलाई स्वागत छ। म लक्ष्मी तामाङ। यतिखेर म नेपालकै पहिलो फ्लाइओभर अर्थात् ग्वारको फ्लाइओभरमा छु, जसको निर्माण कार्य सुरु भएको 3 वर्ष भइसकेको छ, तर हालसम्म सम्पन्न भने हुन सकेको छैन। पछिल्लो समय तपाईले धेरै मिडिया तथा सञ्चार माध्यमहरूमा निर्माण कम्पनीको चरम लापरवाहीका कारणले निर्माण कार्यमा त्रुटि देखेर भत्काएर फेरि पुनर्निर्माण गर्न थालिएको अथवा निर्माण कम्पनीको चरम लापरवाहीकै कारणले गर्दा समयमै ग्वारको फ्लाइओभरको निर्माण कार्य सम्पन्न हुन नसकेको जस्ता विषयहरूमा धेरै समाचार देख्नु तथा पढ्नु भएको होला। तर के वास्तवमै निर्माण कम्पनीको लापरवाहीकै कारणले गर्दाखेरि समयमै निर्माण कार्य सम्पन्न हुन नसकेको हो अथवा ती मिडिया तथा सञ्चार माध्यमहरूले दावी गरेको जस्तै निर्माण कम्पनीकै कारणले गर्दाखेरि समयमै निर्माण कार्य सम्पन्न हुन नसकेको हो या फेरि भत्काएर पुनर्निर्माण गर्न थालिएको ग्वारको फ्लाइओभरको कार्य प्रगति के छ अथवा कस्तो छ? यसै विषयमा हामीले निर्माण कार्य भइरहेकै क्षेत्रमा आएर यो रिपोर्ट तयार पारेका छौँ र सडक विभागको पदाधिकारीसँग पनि कुराकानी गरेका छौँ। वास्तविकता थाहा पाउनको लागि अन्त्यसम्म हेरेर साथ दिनुहोला। ग्वारको फ्लाइओभरको निर्माण कार्य समयमै सम्पन्न हुन नसक्दा ग्वारको बाटो भएर ओहोर दोहोर गर्ने सर्वसाधारणलाई कतिको समस्या परेको छ भन्ने कुरा त सर्वविदितै छ। ग्वारको बाटोमा सर्वसाधारणहरू जाममा नपरी हिँडेको त सायदै कुनै दिन छ। नेपालकै पहिलो फ्लाइओभर सर्वसाधारणलाई सुविधा होस् भन्ने उद्देश्यले निर्माण गरिएको हो, तर समयमै निर्माण कार्य नसकिँदा सर्वसाधारणहरूलाई परेको शास्तिको कुनै हिसाब नै छैन। ग्वारको फ्लाइओभर निर्माण गर्न सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले ठेकेदार कम्पनी आशिष समानान्तर रेलिगेट जेभीलाई 2078 साल फागुन 12 गते जिम्मा दिएको थियो। 17 करोड 6 लाख 88 हजार रुपैयाँमा उक्त निर्माण कम्पनीलाई फ्लाइओभर बनाउने जिम्मा दिइएको थियो। तर हालसम्म फ्लाइओभर निर्माणमा 44 करोड भन्दा बढी खर्च भइसकेको छ र निर्माण सम्पन्न गर्न अझै 16 करोड लाग्ने अनुमान गरिएको छ। यसरी हिसाब गर्दा फाइदा हुने त परको कुरा, निर्माण कम्पनीले उल्टै आफैले पैसा थपेर निर्माण कार्य गरिरहनु परेको छ। नेपालमा पहिलो पटक इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन अर्थात् EPC मोडलमा यो फ्लाइओभर निर्माण गरिएको हो। यसमा डिजाइनदेखि निर्माणसम्मको काम निर्माण कम्पनीले नै गर्नुपर्छ। अब यस्तोमा निर्माण कम्पनीले पेश गरेको डिजाइन स्वीकृत हुन नै लगभग वर्ष दिन लाग्यो। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले 2 वर्षको म्याद राखी 2080 फागुन 11 गतेसम्म निर्माण सक्ने गरी निर्माण कम्पनीलाई जिम्मा दिएको थियो। फ्लाइओभरको नक्सा परिवर्तन गरी निर्माणको कार्य सुरु गर्न ढिलाइ हुँदा सम्पन्न मिति सारेर 2081 पुस 8 गतेसम्म आयोजनाको काम सक्ने लक्ष्य राखियो। तर थपिएको म्यादमा पनि निर्माण कार्य नसकिएपछि निर्माण कम्पनीले फेरि म्याद थपका लागि सडक विभागसँग म्याद थप गर्न प्रस्ताव समेत गरेको थियो। विभागले निर्माण अवधिको म्याद नथपेपछि कम्पनीले बजेटको 0.05% अर्थात् दैनिक 88,000 रुपैयाँ हजर्ना तिर्नुपर्ने भएको छ र अहिले पनि दिनदिनै कम्पनीले तिर्नुपर्ने हजर्ना थपिने रहेको छ। मैले यति भन्दै गर्दा तपाईको मनमा सडक विभागले पहिलोचोटि म्याद थप गरेपछि दोस्रो पटक किन म्याद थप गरिदिएन भन्ने लागेको होला। यसबारेमा के भन्छन् त गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक दीप बाराही? सुनौ उनको बाइट।
हाम्रो चाहिँ यसमा चाहिँ यस्तो छ, यो EPC कन्ट्र्याक्टमा चाहिँ तपाईँको यो यो भयो भने चाहिँ म्याद थप्न मिल्ने र यो यो कन्डिसन मिट भएन भने चाहिँ म्याद थप्न नमिल्ने भनेर डकुमेन्टमा चाहिँ प्रष्ट लेखेको छ। स्पेसली यो EPC भनेको चाहिँ इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन भनेको चाहिँ यो विशेष खालको चाहिँ यो ठेक्का हो। त्यसमा चाहिँ तपाईँको चाहिँ यो यो चाहिँ कन्डिसन भयो भने मात्र म्याद थप हुन्छ र अरू कन्डिसन भयो भने म्याद थप हुँदैन भन्ने चाहिँ लेखेको हुन्छ। जस्तै कि तपाईँको चाहिँ कोभिड भयो, भूकम्प भयो, यस्तो होइन भयो भने चाहिँ म्याद थप दिने र त्यो बाहेक चाहिँ अरू कुनै पनि कारणले नदिने भनेर डकुमेन्टमै मेन्सन हुन्छ। त्यही भएर चाहिँ म्याद थप नभएको।
यसरी अध्ययन गर्दै निर्माण कार्य अगाडि बढाउने क्रममा कहिले कोभिड त कहिले मौसमका कारणले ग्वारको फ्लाइओभरको निर्माणमा अनुमान गरिएको भन्दा बढी समय लाग्यो। यी बाहेक निर्माण कार्य गर्दै जाँदा निर्माण सम्झौतामा उल्लेख नगरिएका विभिन्न काम गर्नुपर्दा पनि निर्माण कम्पनीलाई निर्माण अघि बढाउन निकै सकस पर्यो। साथै निर्माण कार्य समयमै सम्पन्न हुन नसकेको बारेमा पनि निर्देशक बाराहीबाट नै सुनौ।
डिजाइनमा चाहिँ अलिक समय आएर चाहिँ प्रब्लम भएको थियो, त्यो ग्राउन्ड ट्रिटमेन्ट सम्बन्धी, त्यो ट्रिटमेन्ट सम्बन्ध गरेर काम गर्नलाई अलिकति चाहिँ हामीले चाहिँ समय लाग्यो। तपाईँको चाहिँ एउटा कुरो अर्को पनि के जोड्न लाग्यो भने हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ EPC मोडलमा चाहिँ नेपालमै पहिलोचोटि टेन्डर भएको हो र तपाईँको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ यो MSc wall राखेर बनाउने काम पनि नेपालमै पहिलोचोटि नै हो सडक विभागले चाहिँ होइन गरेको। त्यसमा चाहिँ अब हामी पनि अब नेपाली यो क्लाइन्ट तर्फबाट चाहिँ हामी पनि अब पहिलो नै अनुभव हो हामीलाई यो। त्यसरी नै अब कन्ट्र्याक्टरतिर पनि ऊ पनि नेपाली नै हो र उसलाई पनि पहिलो नै अनुभव हो।
त्यसले गर्दा चाहिँ बिचबिचमा काम गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ विभिन्न टेक्निकल चाहिँ समस्याहरू आउने, त्यसको लागि चाहिँ हामीले चाहिँ विदेशी चाहिँ तपाईँको चाहिँ एक्सपर्टहरूसँग चाहिँ राय सल्लाह लिनुपर्ने होइन, जियोटेक्निकल एक्सपर्ट, त्यसरी नै अब यो एमएससी वाल बनाउने तेरा आर्मी होइन, इन्डियन हो, उनीहरूसँग एक्सपर्टहरूसँग चाहिँ राय सल्लाह लिँदै काम गर्नुपर्ने भएर अलिक समय लागेकै हो।
पछिल्लो समय निर्माणाधीन रहेको ग्वारको फ्लाइओभरमा केही त्रुटि नदेखेको भने पक्कै होइन। ग्वारको फ्लाइओभरको सातदोबाटोपट्टिको भागमा ऱ्याम्पको माटो कम्प्रेसनमा समस्या देखिएको थियो। समान रूपमा माटो नदबिँदा केही समस्या देखिएको हो। त्यसै कारणले गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले दिएको निर्देशन अनुसार हाल निर्माण व्यवसायीले आफ्नै खर्चमा समस्या देखिएको भाग भत्काएर पुनर्निर्माण कार्य सुरु गरिसकेको छ। हाल फ्लाइओभर निर्माण कार्य धमाधम भइरहेको छ।
सातदोबाटोको जुन यो ग्वार्कोबाट सातदोबाटो जाने ठाउँमा चाहिँ भएको चाहिँ के हो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ सेटलमेन्टको इस्युले, जमिनको दब्ने इस्युले तपाईँको चाहिँ गर्दा चाहिँ एउटा प्यानलमा चाहिँ यो दुईवटा, यो एकवटा ठाउँमा चाहिँ दुईवटा प्यानलको चाहिँ ग्याप चाहिँ देखेको हो। त्यो ग्यापलाई चाहिँ हामीले चाहिँ निरन्तर चाहिँ मोनिटरिङ गऱ्यौँ। गत बर्खाको समयमा चाहिँ त्यो देखिएको हो। सुरुमा चाहिँ अब त्यो ग्याप बढ्दैन कि होइन, त्यो हुन्छ भनेर चाहिँ हामीले निरन्तर मोनिटरिङ गऱ्यौँ र निरन्तर मोनिटर गरिसकेपछि त्यो ग्याप बढ्दै नै गयो र त्यो सेटलमेन्ट हुँदै नै गयो। सेटलमेन्ट पनि तपाईँको डिफ्रेन्सियल सेटलमेन्ट भयो। त्यो भनेको चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा एकनासले चाहिँ त्यो जमिन दबेको भए चाहिँ यो समस्या आउँदैन थियो, प्यानलको बिचमा चाहिँ ग्याप आउँदैन थियो। तर एक ठाउँ चाहिँ अलिक बढी दब्ने, एक ठाउँ चाहिँ अलिक कम दब्ने हुँदाखेरि चाहिँ एउटा ठाउँमा चाहिँ त्यो प्यानलको चाहिँ ग्याप चाहिँ बढ्यो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब यो चाहिँ निकालेरै बनाउनुपर्छ भनेर उसलाई पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि चाहिँ सुरुमा चाहिँ अब निर्माण व्यवसायले चाहिँ त्यो चाहिँ प्यानल ननिकालिकन त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ कि, करेक्सन गर्न सकिन्छ कि भनेर हाम्रो चाहिँ जियोटेक्निकल एक्सपर्ट, विदेशी एक्सपर्टहरू, त्यो एमएससी वाल बनाउने टेरा आर्मीसँग चाहिँ निरन्तर चाहिँ ऊ चाहिँ छलफलमा रह्यो र उनीहरूको राय सल्लाह लिँदै चाहिँ सुरुमा चाहिँ उसले चाहिँ ननिकालिकन चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्न खोजेकै थियो र पछि चाहिँ ऊ चाहिँ ननिकालिकन हुन्न, फेरि चाहिँ त्यो 40 मिनट चाहिँ निकालेर बनाउनुपर्छ भन्ने कन्क्लुजनमा पुगेकोले चाहिँ अहिले चाहिँ निकाल्दै चाहिँ त्यो चाहिँ फर्दर चाहिँ तपाईँको ग्राउन्डमा चाहिँ ग्राउन्ड ट्रिटमेन्ट गरेर तपाईँको चाहिँ अहिले चाहिँ ग्राउन्डमा चाहिँ माइक्रो पाइलिङ गरेर फेरि कम्प्याक्सन गरेर अहिले काम चाहिँ सुचारू भएर चाहिँ फेरि चाहिँ प्यानल चाहिँ राख्ने काम चाहिँ सुचारू छ।
यसरी निर्माण कम्पनी स्वयं आफैले घाटा बेहोरेर ग्वारको फ्लाइओभर निर्माण गरिरहेको छ। त्यसैमाथि म्याद सकिएदेखि हर्जना पनि तिर्नुपर्ने भएको छ। यस विषयमा निर्माण कम्पनीले भने केही बोल्न चाहेन। पछिल्लो समय विभिन्न मिडिया तथा सञ्चार माध्यमले निर्माण कम्पनीलाई नै दोष लगाएर समाचार प्रसारण र सम्प्रेषण गरेका कारणले यस विषयमा केही नबोल्ने निर्माण कम्पनीले जनाएको छ। निर्माण सम्पन्न गरेपछि मात्र बोल्ने कम्पनीको भनाइ छ। अब अन्त्यमा कुरा आउँछ, त्यसो भए अब कहिले सम्पन्न हुन्छ त ग्वारको फ्लाइओभरको निर्माण? यस बारेमा पनि निर्देशक बाराहीले नै बताएको कुरा सुनौ।
सो अहिलेको चाहिँ तपाईँको कार्यतालिका चाहिँ चैत मसान्तसम्म चाहिँ सकाउने थियो, तर अहिले चाहिँ जुन यो निकालेर फेरि हाल्नुपर्ने होइन, त्यो पनि अब अलिकति ग्राउन्ड इम्प्रुभमेन्ट गरेर हाल्नुपर्ने गरेर चाहिँ अलिक समय चाहिँ अब लम्बिने त अब देखि नै हाल्यो। उसले चाहिँ अहिले हामीलाई चाहिँ वैशाख मसान्तसम्म चाहिँ सकाउँछु भन्ने प्रतिबद्धता जाहेर गरेको छ र हामीलाई कार्यालयले चाहिँ अफिसलाई चाहिँ तपाईँको चाहिँ वैशाख मसान्तसम्म पनि अझ चाहिँ केही चाहिँ यो फिनिसिङको कामहरू, अहिले फिनिसिङको काम चाहिँ थोरै काम देखे पनि तपाईँको चाहिँ अलिक समय चाहिँ लाग्छ। त्यही हुनाले चाहिँ हामीलाई चाहिँ यो बर्खा अगाडिसम्म चाहिँ उसले चाहिँ सकाएर चाहिँ सकाउँछ भन्ने चाहिँ हामीलाई चाहिँ आश छ। अहिले चाहिँ अब तपाईँको चाहिँ द्रुत गतिमा काम भइरहेको छ होइन। अहिले चाहिँ अब जुन चाहिँ अब प्रब्लम भयो सातो भाँडाको, त्यो प्रब्लम सल्भ भइसक्यो र अब स्मुथली चाहिँ होइन छिटै नै चाहिँ त्यहाँबाट चाहिँ अब काम सम्पन्न भएर चाहिँ होइन जनतालाई चाहिँ अब त्यो जामबाट चाहिँ मुक्ति पाउँछ भन्ने चाहिँ म आश्वासन दिन चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।